रा भन्दा नि यस्तो हो, अब मलाई पहिला चाहिँ त्यो फोटो देख्दा त्यस्तो कुटाइ दिदीलाई कुट्दा त्यो फोटो त्यस्तो ब्लड बगेको देख्दा मलाई पनि मेरो पनि मन दुखेको थियो कि होइन।
अँ, अँ, उम्, उम्,
दिदी हो होइन, जे जसमा दिदी हो त माया लागिहाल्छ नि। उहाँले मलाई कुट्नु भएको थियो पहिला, ठिकै छ, अब दिदी हो, दिदीले बहिनीलाई कुट्न पाउँछ होइन, त्यसमा चाहिँ म त्यस्तो केही माइन्ड लिँदिनँ होइन।
अँ, अँ,
दिदी बहिनीमा त झगडा भइहाल्छ नि होइन, जसको पनि हुन्छ क्या होइन, झगडा हुन्छ। अब त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो नराम्रो पनि भन्न चाहँदिनँ होइन।
तपाईँ जसरी त्यहाँ शर्मिला अहिवाले तपाईँले रामदुलाई गर्नुभएको थियो है पहिला, अहिले उहाँको रामदुलाई उहाँले खाँदाखेरि तपाईँ भेट्न जानुभएको रहेछ होइन?
हजुर गर्नुभएको थियो। हजुर यस्तो हो, अब उहाँले कुट्नुभयो, अब उहाँको अब केही विषय थियो होला, केही लेनदेन विषय थियो होला, अब के कुरा मिलेन होला होइन, कुट्नुभयो त्यो आफ्नो ठाउँमा छ कि। तर दिदी हुनुहुन्छ, अब जे जसमा पनि होइन लाग्छ।
यस दिदीको माया लाग्छ होइन?
अब सँगै उहाँ हामी सँगै सँगै बसेको, उहाँकै घरमा म बसेको हो नि त पहिला, सँगै बसेको, सँगै खाएको, सँगै घुमेको, किन माया लाग्दैन जसको पनि।
त जसरी तपाईँ भेट्न जानुभन्दा अगाडि तपाईँले एउटा अन्तर्वार्ता दिइसक्नु भएको थियो, किनकि शर्मिला श्रेष्ठ र शर्मिला वाइबाको जसरी यो काण्ड आइसके पछाडि चाहिँ तपाईँले त्यो विषयमा बोल्नु भएको थियो, यो भिडियो मेरो हटाउनु पर्यो भनेर बारम्बार मिडियाका साथीहरूलाई पनि गुहार माग्नु भएको थियो।
हजुर हजुर
त्यस पछाडि त शर्मिला वाइबा आफैले रितु त मेरी बहिनी होस्, तेरो माया लाग्छ, यदि सक्छस् भने आइज, हस्पिटलमै भेट्न आइज भनिसके पछाडि तपाईँ त त्यो पुच्छुर लुकाएको बिराला जस्तो लुत्रुक्क परेर जानुभएछ होइन?
हजुर त्यस्तो होइन। त्यो बेला चाहिँ मैले इन्टरभ्यू दिएको थिएँ होइन। अब यस्तो हुन्छ नि त, अब किन मेरो विषयमा बोली भन्ने जस्तो हुन्छ नि त, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई डिलिट गरिदिएँ भनेको थिएँ। ठिक छ, तपाईँहरूले डिलिट गर्नु भएन होइन, ठिक छ, म पनि खुसी नै छु।
त्यो भिडियोले धेरै राहत पुर्यायो होइन तपाईँलाई?
तर रा भन्दा नि यस्तो हो, अब मलाई पहिला चाहिँ त्यो फोटो देख्दा त्यस्तो कुटाइ दिदीलाई कुट्दा त्यो फोटो त्यस्तो ब्लड बगेको देख्दा मलाई पनि मेरो पनि मन दुखेको थियो कि होइन। दिदी हो होइन, जे जसमा दिदी हो त माया लागिहाल्छ नि। उहाँले मलाई कुट्नु भएको थियो पहिला, ठिकै छ, अब दिदी हो, दिदीले बहिनीलाई कुट्न पाउँछ होइन, त्यसमा चाहिँ म त्यस्तो केही माइन्ड लिँदिनँ होइन। दिदी बहिनीमा त झगडा भइहाल्छ नि होइन, जसको पनि हुन्छ क्या होइन, झगडा हुन्छ। अब त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो नराम्रो पनि भन्न चाहँदिनँ होइन।
तपाईँ जसरी त्यहाँ भेट्न जानुभयो, भेट्न जाँदाखेरि यति बेला तपाईँको अर्को मित्र होइन, आत्मीय मित्र निकिसा भनौँ होइन, उहाँ पनि जानुभएको रहेछ।
हजुर हजुर निकिसा मैले बोलाएको।
तपाईँहरू दुईजना गइसके पछाडि शर्मिला वाइबालाई होइन एउटा बिरामीलाई हेरचाह गरेको त्यहाँ केही चिज त्यहाँ खाना दिएको देखिन सकिन्छ, त्यो तपाईँले आफै लगेर जानुभएको थियो अथवा भिडियोको लागि खिचौँ न भन्ने भयो के गर्नुभएको?
हजुर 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 त्यसो भिडियोको लागि खिचाउँ भन्ने होइन, मैले चाहिँ अरू नै लगेर गएको थिएँ दिदीलाई चाहिँ।
हजुर।
अब दिदीलाई चाहिँ मैले दिदी सुप खाँदैन हुन्थ्यो, दिदी ल्याउनु म खुवाइदिन्छु भनेर चाहिँ म दिदीलाई सुप खुवाइदिएको हो, अनि त्यस्तो चाहिँ होइन।
जे होस्, तपाईँ त्यहाँ पुगिसके पछाडि शर्मिला वाइबाले के भन्नुभयो?
यस्तो मलाई चाहिँ मैले दिदीलाई फोन गरेँ क्या लाइभमा, त्यति बेला म बिहान लाइभ बसिरहेको थिएँ, म दिदीलाई फोन गरेँ दिदी भने हजुरलाई कस्तो छ भने, नानीहरू ठिकै छ भन्नुभयो, अनि हो र भने, अनि पछि आइज नि त भेट्न भन्नु, ल ल दिदी म हजुरलाई भेट्न आउँछु ल भने मैले, ल ल हुन्छ आइज नि त भन्नुभयो। म चाहिँ गएँ होइन, दिदीलाई भेट्न गएँ, तर खुसी लाग्यो होइन। अब देख्ने बित्तिकै त मलाई कस्तो अर्कै भन्दा पनि कस्तो पिटे, त्यो डर चाहिँ मलाई थिएन है, फेरि त्यो डर चाहिँ थिएन।
मलाई पिटिहाल्छन् कि भन्ने त्यो डर थियो कि थिएन?
दिदी हो होइन, दिदीले अब दुई चार झापड हाने पनि म सहन्छु होइन, त्यस्तो कुरा म माइन्ड लिँदिनँ होइन। जे जसमा दिदी हो होइन, त्यस्तो कहिले पनि अब यो झगडा दिदी बहिनी बिचमा झगडा भयो होला होइन, त्यो पहिला कुरा ल्याएर अहिले चाहिँ कोट्याएर केही पनि हुँदैन होइन, त्यो विषयमा चाहिँ म त्यो बोल्न चाहदिनँ होइन। तर हजुर
दिदीबहिनी त हो, तपाईँहरू एउटै आमाबाट जन्मिएको दिदीबहिनी हो कि अथवा तपाईँ बस्ने होइन, बस्ने उहाँ वाइबा, यो दिदीबहिनीको सम्बन्ध चाहिँ कसरी नजिक भयो, कसरी यो बेला बेलामा झाइ झगडा हुने होइन, मुक्का हानाहान हुने, कुटै खाने रितु बस्नेतले, यो चाहिँ बेला बेलामा किन भइरहन्छ यो खास?
हजुर हजुर अब यस्तो अब केही कुराहरूमा चित्त बुझेन होला पहिला चाहिँ होइन, अब त्यही भएर चाहिँ मलाई दिदी पिट्नु भएको थियो होइन, पिट्नु भएको थियो, ठिकै छ पिट्नु भयो केही छैन नि। अब त्योमा पनि खुसी नै छु, पिट्नु भयो केही छैन, कुटाइ खाएँ झन् राम्रो हो किन भन्नु त, अब अरूलाई राम्रो, अरूलाई कुट्नुभन्दा होइन, दुनियाँको हातबाट म कुटाइ खाँदिनँ, सिधै मैले आफ्नो दिदीको मात्रै दिदीको हातदेखि कुटाइ खाएको मैले चाहिँ, अरूको हातदेखि मैले कुटाइ खाएको छैन नि त होइन।
ए कुटे खानु राम्रो? तपाईँ काठमाडौँमा बस्दै दुनियाँको हातबाट कुटे खानुहुन्छ है?
अब दुई बहिनीको केही अब केही चित्त बुझेन होला, मलाई कुट्नु भयो होला, त्यसमा पहिले चाहिँ जे भयो भयो त्यो कुरा सकिगयो क्या, तर अब कुरा गर्नु न होइन त्यो।
तपाईँ ओके, तपाईँ अहिले शर्मिला वाइबालाई जसरी एउटा बिरामीलाई भेट्नुपर्छ होइन, सबैले साथ सपोर्ट दिनुपर्छ, त्यो सबैको धर्म कर्तव्य पनि हो।
हजुर हजुर हजुर
अब तपाईँलाई डर लाग्छ कि लाग्दैन कतै शर्मिला श्रेष्ठले मैले शर्मिला दिदीलाई भेटेँ, अब शर्मिला श्रेष्ठले मलाई जहाँ भेटाए त्यहीँ ठोक्छ भन्ने डर लाग्दैन?
हजुर म त उसलाई चिन्दिनँ नि त, को शर्मिला श्रेष्ठ, म उसलाई चिन्दिनँ, उसको नाम उहाँको नाम पनि नलिनुहोस् होइन, म चिन्दिनँ।
चिन्नुहुन्न शर्मिला वाइबालाई पछाडिबाट मुक्का हान्ने, प्रहार गर्ने, अहिले अस्पतालको शैय्यामा पुर्याउने उनै व्यक्ति हुन् शर्मिला श्रेष्ठ, चिन्नु भएको छैन?
म उहाँलाई पहिला मेरो होइन, यस्तो न अरूको नाम जोडेर चाहिँ भाइरल हुने काम चाहिँ नगर्नुहोस् होइन, नबनाउनुहोस्। म चाहिँ उहाँलाई पहिला चिन्दैन थिएँ, पहिला सुरुमै उकिली ल्याएर मलाई हात हालेको होइन, पछि हामी त मजाले दिदी बहिनी मजाले हामी सबै मजाले मिलेर यहाँ बसेर हामी चिया कफी चिया रोटी खाँदै थियौँ त यहाँ होइन, त्यति बेला हामी खाँदै थियौँ।
पछि उहाँ आउनुभयो पहिला 21 मलाई हात हाल्नुभयो होइन। अब हात हालेपछि अब मेरो दिदीबहिनीको कुरा अब हुन्छ नि त, अब केही कुरा बुझ्ने होला, दिदीले मलाई हात हाल्नुभयो त्यति बेला होइन। केही छैन, कुटाइ खाएँ होइन, केही छैन, त्यो कुराहरू सक्यो क्या, त्यो कुरा सक्यो होइन।
अब तपाईँलाई के लाग्छ शर्मिला ऐबा र शर्मिला श्रेष्ठको यति बेला होइन, शर्मिला ऐबा भर्सेस शर्मिला श्रेष्ठ भइरहेछ क्या, सोसल मिडिया नै त्यही भइरहेछ।
हजुर
अब यी दुईजना मिल्नुपर्छ भन्ने तपाईँको सोचाइ छ कि अथवा यी दुईजनाको अब एक अर्कामा चाहिँ युद्ध झन् हुनुपर्छ भन्ने चाहिँ के छ धारणा?
यस्तो हो। अब चाहिँ अब उहाँले चाहिँ अब दिदीको ज्यान मार्ने तरिकाले कुट्नु भएको छैन, दिदीले त्यत्तिकै छोड्नु न उहाँलाई चाहिँ होइन। त्यसरी पिटेपछि
तपाईँको दिदी शर्मिला ऐबाले शर्मिला श्रेष्ठलाई त्यत्तिकै छोड्नुहुन्न
त्यतिकै अब उहाँले चाहिँ अब कानुन सजाय त दिनु होला नि त होइन, कानुन छ नि त सजाय दिने होइन। त्यो भागेर अनि ज्यान अनि हो त, अनि अर्कालाई त्यति ज्यान मार्ने तरिकाले त्यसो हानिरहेको छ, अनि त्यसो त गर्नु भएन नि त होइन।
अथवा ज्यान मार्ने उद्योगमा मुद्दा चल्न सक्छ होइन?
पछि हामी मेमाथि पनि पर्न सक्छ त्यो कुराहरू होइन। त्यही भएर चाहिँ अब
पछि रितु बस्नेतमाथि पनि त्यसरी नै निर्घात कुटपिट पनि हुनसक्छ होइन?
हुनसक्छ, कसले यस्तो हो।
डर त लागिरहेछ तपाईँलाई पनि, यो विषयमा बोलौँ कि नबोलौँ पनि भइरहेछ होला है मनमा।
अब पछिका यस्तो हुन्छ नि त, म अरू कसै विषयमा बोल्न चाहदिनँ कि होइन, अरूको विषयमा बोलेर मन नराम्रो हुने, विवादमा आउने काम चाहिँ म गर्दिनँ होइन। अनि तपाईँले त्यस्तो कुरा नसोध्नु, बरु अरू अरू कुरा सोध्नु होइन। अरूलाई जोडेर अनि मलाई यस्तो यस्तो भन्यो भने चाहिँ नभन्नु त्यो कुराहरू।
होइन, उहाँले
म उहाँलाई चिन्दिनँ होइन, चिन्दिनँ त्यही हो।
त चिन्नुहुन्न, तर उहाँले त तपाईँले राम्रोसँग चिन्नु हुँदो रहेछ।
तर यस्तो हो,
म के अरे रितु बस्नेत हो जस्तो लाग्यो तँलाई, शर्मिला त्यस्तै सोचिस्, म भनेको शर्मिला श्रेष्ठ हो बुझिस् भनेर भनेको छ नि।
मान्छेको म यस्तो हुन्छ, मान्छेको अनेक अनेक बहानाले चाहिँ अब कसरी भाइरल हुँ भन्ने तरिकाले पनि मान्छे भन्न सक्छ होइन, नाम जोडेर चाहिँ। त्यस्तो चाहिँ मेरो नाम चाहिँ नलिदिनु होला भन्न चाहन्छु होइन। मेरो नाम लगेर यस्तो यस्तो भनेर चाहिँ त्यो चाहिँ नभनिदिनु होला भन्न चाहन्छु म चाहिँ, त्यही हो।
तपाईँको नाम लगेर ती व्यक्तिहरू भाइरल हुन खोजेका हुन्, त्यो पनि हुनसक्छ।
त्यही त होला त नि मेरो।
रितु बस्नेत त एउटा होइन राम्रो कुराले होस् अथवा नराम्रो कुराले होस् भाइरल भएकी व्यक्ति हुन्, ऋतुको नाम लिँदा बित्तिकै हामी पनि चर्चामा आइहाल्छौँ कि भन्ने हो के हो सोच?
हजुर त्यस्तो होइन, त्यस्तो मैले सोचेको पनि छैन। मैले चाहिँ
होइन, उनीहरूले त्यस्तो सोचेका छन् कि के हो?
अब मलाई थाहा छैन है त्यो, उहाँलाई थाहा होला, मलाई थाहा छैन त्यो विषयमा चाहिँ, त्यो विषयमा नसोध्नु।
ओके, तपाईँले भन्दाखेरि जसरी शर्मिला वाइबासँग तपाईँ हस्पिटलमा गइसके पछाडि गोप्य केही कुराहरू त भयो होला नि, रितु त मेरी बहिनी होस्, अब यसलाई यसरी यसरी फसाउनु पर्छ भन्ने केही खेल पनि भयो कि त्यहाँ ग्रान्ड डिजाइन?
होइन त्यो दिन चाहिँ होइन हाम्रो त्यस्तो के पनि खेल भएको, यसलाई फसाउनु पर्छ, उसलाई यस्तो गर्नुपर्छ, यसलाई कुट्नुपर्छ भन्ने हाम्रो त्यस्तो पनि केही पनि कुराकानी भएन। अब गयौँ होइन, दिदीलाई भेटेँ, खुसी लाग्यो होइन। जे जसो भए पनि दिदी हो, माया त लागिहाल्छ नि होइन, दिदी हो, खुसी लाग्यो होइन। त्यसरी नै फेरि नै भेट्न पाऊँ भन्न चाहन्छु र राम्रोसँग आफ्नो ख्याल गर्नु होला होइन। अब त्यही हो, अब अपराधीलाई छिटोभन्दा छिटो कारबाही गरियोस् होइन।
जो दोषी छ त्यसलाई कारबाही हुनु पऱ्यो भन्न खोज्नु भएको यो केसमा चाहिँ होइन, दोषीलाई कारबाही होस्, निर्दोष नफसोस् होइन यो केसमा चाहिँ।
हजुर अपराधी, हजुर त्यो
अब तपाईँले ठ्याक्कै यो कानमा के सेतो सेतो के टाल्नु भएको रहेछ, यो के लगाउनु भयो, यो गम लगायो कि के हो,
यो मैले कान टालेको गमले यहाँ त साइड साइडमा
के त्यो काटिएर त्यो छुन्टेको छ कि के हो त्यो?
काट्यो भन्दा पनि यस्तो हो, मेरो कानको प्वाल चाहिँ धेरै ठुलो थियो क्या, च्यातिया थियो नि त कानको प्वाल चाहिँ, पुरै च्यातिया थियो क्या, ठुल्ठुलो टप लगाएर चाहिँ कानको प्वाल चाहिँ च्यातिएको थियो।
यो कालको पुवाल नै ठुलो।
अनि पछि मैले पहिले नै टाल्छु भनेको थिएँ, तर टालेको थिएन। अनि हिजो म निकिसा गएको पार्लरमा चाहिँ गएको थियौँ। अनि पछि मैले त्यहाँ दिदी मेरो कान त्यहाँ सोधेँ नि त मैले पार्लरमा होइन। अनि पछि यस्तो चाहिँ हामी गर्छौँ भन्नुभयो। पछि मैले चाहिँ त्यहाँ गएर कान टालेको, यो पनि टालेँ, दुईपट्टि कान टालेको छु मैले चाहिँ। 15 दिनपछि खोल्नु होला भन्नुभएको छ होइन।
त्यो टाल्दाखेरि चाहिँ के अर्काको मासु ल्याएर त्यो टाल्ने हो कि अथवा के रहेछ त्यो?
अर्काको मासु टाल्ने एउटा त्यो गम हो, निकिसा हो के त्यसलाई के भन्छ कान टाल्ने
के हो नि केस? के हो ऋतुजी भन्नु त?
गम हो निकिसा होइन टाल्ने नि। त्यो फेरि लास्टै पोल्दो रहेछ क्या, दुख्ने कस्तो दुख्छ नि त्यो। जस्तै त्यो एउटा हामी कान कोट्याउनु हुन्छ नि, त्योमा उ गरेर कसै भित्र कानको प्वालमा हालेर यसो घुमाउने के, घुमाएर पछि कान टाल्दो रहेछ। अनि पछि यहाँ यो पनि लगाउनु भएको, त्यो पनि लगाएको छु मैले कानमा चाहिँ होइन। तर 15 दिनमा सन्चो हुन्छ, पानी सानी नहाल्नु होला भन्नुभएको छ दिदीले। 15 दिनमा सन्चो भयो भने जान्छु फेरि छेड्न कान चाहिँ।
फेरि जाने छेड्न 15 दिन पछाडि टाल्ने छेड्ने टाल्ने छेड्ने त्यो काम भइरहन्छ होइन?
हजुर अँ। त्यस्तो टाल्ने छेड्ने टाल्ने छेड्ने होइन कि, जस्तै अब मैले चाहिँ मेरो कान त पुरै च्यात्या थियो होइन, अब कान त च्यात्या थियो, कान त अब यस्तो हुन्छ मेरो सानो टप लाउँदा पनि के अरे भने यो यताको टप यतापट्टि आइहाल्ने कि, पेजै आइहाल्ने कि यतापट्टि कान, यो कान ठुलो थियो नि पलेको, त्यही भएर चाहिँ मैले कान टालेको। यति सन्चो भयो भने यो टालेकोमा नछेड्ने, हल्का माथि छेड्ने क्या, त्यो भन्नुभएको थियो। 15 दिनपछि जाने छेड्न।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब शर्मिला ऐबा कहिले डिस्चार्ज हुन्छन् त्यो कुरा के भयो दिदीबहिनीको?
हजुर दिदी बहिनीको अस्ति भेट्न गएको, त्यहाँबाट मेरो दिदीसँग कुरा भएको छैन कि, मैले दिदीको बिहान लाइभ हेरेको थिएँ, आज डिस्चार्ज हुन्छ भन्दै हुनुहुन्थ्यो लाइभमा चाहिँ, मैले त्यो हेरिरहेको थिएँ।
आज।
हजुर अँ।
ओके, तपाईँको आत्मीय मित्र भनेर अहिले कसलाई नजिकबाट कसलाई चिन्नुहुन्छ?
नजिकबाट म सबैलाई चिन्छु, मेरो मित्र।
सबैलाई त चिन्नुहुन्छ सधैँको होइन, सँगै हुने, सँगै सुत्ने, सँगै उठबस गर्ने, अहिलेको त्यस्तो साथी को छ अहिले चाहिँ?
सँगै हुने, सँगै हुने, सँगै खाने त्यस्तो त मेरो निकिसा हो, सँगै सँगै हिँड्ने।
निकिसा। जस तपाईँहरू खुब दुईजना सँगै हुनुहुन्छ है, 24 घन्टा जस्तो प्राय त्यो देखिन्छ।
पर यस्तो हो, हामी चाहिँ अब दिउँसो बेलुकासम्म हामी अब सँगै हुन्छौँ, अब रात पर्दाखेरि आफ्नो आफ्नो घरतिर जाने, त्यही हो।
कहिलेकाहीँ सँगै सुतेका ती छेडहरू छन् कि छैन? के छ?
सँगै सुतेका क्षणहरू त छैनन् हाम्रो, हामी सँगै पनि सुतेको पनि छैनौँ कि। कहिलेकाहीँ अब हामी यसो बाटोमा हिँड्दा जिस्किन्छौँ होइन, त्यही हो, त्यस्तो नराम्रो।
जिस्किँदाखेरि कस्ता कस्ता कुराहरू चल्छन्, कहिलेकाहीँ हाँसी मजाक पनि गरिन्छ नि।
हजुर अँ, कहिलेकाहीँ हाँसी मजाक पनि गरिन्छ। अब यसले कहिलेकाहीँ अब काहीँ औँठा छिराएर मेरो मुख मलाई सुँघाउँछ होइन,
कस्तो भन्नाले कहीँ आउनु छिराएर के मुखमा सुँगाउँछ रे?
पछाडि चाकमा सुँघाउ औँला औँला।
त्यो खतम कुरा नगरौँ, अरू कुरा गरौँ न।
मैले भएको कुरा गरेको छु, तर मान्छे एकदम राम्रो छ है, फेरि मनको एकदम सफा छ होइन।
अब आत्मीय साथी हो तपाईँहरू होइन, घुम्न जाँदा
मेरो एकदम मिल्ने साथी, यो सुन्नुहोस् होइन, यो जस्तो साथी मैले आजसम्म जिन्दगी पनि पाएको थिएन, भेटेको पनि थिएन, तर पाएको पनि थिएन।
जिन्दगीमा भेटेका पनि छैन, कहिलेकाहीँ लाग्छ कि लाग्दैन हामी दुइटा सँगै होइन जीवनभर सधैँ यो जिन्दगी कटाउँछौँ भन्ने त्यो योजना छ कि छैन?
जिन्दगी यस्तो हो, अब जिन्दगी कटाउनु भन्दा सधैँभरि यसरी नै हामी सँगै हुन पाऊँ होइन, एकअर्कालाई साथ दिन पाऊँ होइन। अब एकअर्कालाई श्रीमान त हुँदैन, श्रीमान त हुँदैन,
अझ सकेसम्म एउटै श्रीमान पनि होस् होइन, दुईजनाको एउटै श्रीमान होस्, हुँदैन त्यो चाहिँ?
बट बेस्ट फ्रेन्ड भएर हामी बस्न सक्छौँ, बुढाबुढी भएर बस्न चाहँदैनौँ हामी चाहिँ होइन। त्यो हुन्छ नि, अब मेरो साथी हो निकिसा होइन।
होइन कहिलेकाहीँ लाग्छ कि लाग्दैन यो एउटै श्रीमान हामी दुईजनाले विवाह गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
यस्तो अब एउटै श्रीमानसँग हामी दुईजना विवाह गऱ्यौँ भन्ने इक्जाम्पल होइन, अब बिचरा ऊ रिसाउले म रिसाउँला होइन, त्यो बिचरा त्यो बिचरा
श्रीमानलाई बिचमा सुताउनु कि यतापट्टि उतापट्टि होइन, गाह्रो छ नि।
श्रीमानलाई गाह्रो हुन्छ नि त, बिचरा उसँग सुतोस् कि मसँग सुतोस् श्रीमानलाई भन्नुहोस् त, गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब जस्तै मेरो अब जस्तै उसको अब एउटासँग बिहे गऱ्यो भने उसँग सुतायो भने म रिसाउने, ऊ मसँग सुतायो भने ऊ रिसाउने होइन, त्यस्तो त गर्नु भएन नि त होइन। अब ठिकै छ।
ओके, तपाईँहरू साथी त हो, एकदम जिग्री नै जस्तो होइन, प्रायः सँगै हुनुहुन्छ, सँगै हाँसखेल गर्ने, खाजा सँगै खाने यताउता होइन।
अँ अँ हजुर अँ
कहिलेकाहीँ सँगै जाँदाखेरि बाटोमा बाइ the way अब टोइलेट लाग्यो अरे, सुसु गर्ने त्यस्तो केही छेडहरू आयो अरे,
हजुर अँ।
टोइलेट चाहिँ एउटै टोइलेटमा छिर्नुहुन्छ कि अथवा लेडिज जेन्ट्स हुन्छ त्यहाँ दुइटा होइन, तपाईँहरू दुईजना एउटै टोइलेटमा छिर्ने हो
होइन, यस्तो हामी चाहिँ लेडिज टोइलेटमा छिर्छौँ, हामी जेन्ट्स टोइलेटमा जाँदैनौँ।
कि के हुन्छ त्यति बेला चाहिँ?
जस्तै यसलाई टोइलेट लाग्यो भने यसले मलाई लगेर जान्छ, म बाहिर बस्छु, यसो गर्छु, अनि पछि बाहिर निस्किन्छु, अनि बाहिर उभिन्छ।
भने त्यहाँ त त्यो पब्लिक टोइलेट हुन्छ, अरू पनि आउँछन् नि त, प्राइभेट जस्तो हुँदैन होइन, बाहिर चुकुल लाउने पनि हुँदैन त्यहाँ त।
हजुर हजुर अँ।
अब उठेर गर्ने कि बसेर गर्ने त्यो पनि केही छेड छ?
यसले बसेरै गर्छ।
बसेर गर्नुहुन्छ।
हजुर अँ।
त्यतिसम्म जिग्री भइसक्नु भएको छ है
भइसक्यौँ हामी चाहिँ, हामी धेरै क्लोज, धेरै नजिक भइसक्यौँ।
एकअर्काका कुराहरू जे होस् होइन, आफ्ना गोप्य कुराहरू पनि त्यसरी खुलाउनुहुन्छ दुईजना बिच, के के कुराहरू खुलाउनुहुन्छ त्यति बेला चाहिँ?
सेयर गर्ने अँ थाहा छ नि। त्यस्तो केही पनि होइन, अब मलाई थाहा छ यो यसको विषय मलाई पुरै थाहा छ होइन। यो कुराहरू मिडिया अगाडि भनिरहनु पर्दैन, क्यामेरा अगाडि होइन। बिस्तारै उसको पनि इमेज डाउन हुन्छ नि त, उसले पनि मलाई नराम्रो सोच्छ नि त, यसो पनि भन्यो भने। साथी हो, राम्रो लाग्छ, राम्रो छ मान्छे, एकदम मनको सफा छ होइन, मनको धनी छ होइन, कसैले नराम्रो भन्दिनँ, सबैलाई माया गर्छ, सबैलाई सपोर्ट गर्छ। जो मान्छेलाई यसले सपोर्ट गर्छ नि त्यसले नै यसलाई विश्वासघात गर्छ नि त होइन। यो मान्छे एकदम सोझ छ क्या, यो चाहिँ यसले चाहिँ होइन, अनि यसले चाहिँ छिटो अरूको विश्वास गर्छ क्या।
कहिलेकाहीँ ओके त्यो त भइहाल्छ, कहिलेकाहीँ हुन्छ नि यौन सन्तुष्टि, यौन चाहनाका कुराहरू पनि चल्छन् होला नि त तपाईँहरू दुईजना बिच।
हजुर अँ। चल्छन्, अब चल्छन्, यसले मलाई सेयर गर्छ होइन। अब बिचरा उसलाई पनि त अब उसलाई उसको पनि मन हो, उसलाई पनि मन हुन्छ होइन।
त्यति बेला के कसै लाग्छ कि
अब सबैलाई हुन्छ, सबैलाई, हामीलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, सबैलाई हुन्छ होइन, हो कि सबैलाई हुने कुरा हो नि त, एउटा मात्र।
यौन चाहना त कसलाई हुँदैन, मानव जाति भइसक्यो भने सबैमा हुन्छ होइन, सबैलाई हुन्छ। जनावर जो जीवित भएर जन्मे तिनीहरू सबैलाई हुन्छ।
अनि सानो कमेलाहरूलाई पनि हुने कुरा हो यो चाहिँ, सबैलाई हुन्छ। यो कुराहरू चाहिँ नराम्रो सोच्नु भएन।
कहिलेकाहीँ ती पनि म होइन हामी दुईजना एक आपसमा एकाको आवश्यकता पुरा गरिदिउँ, यौन सन्तुष्टि पुरा गरिदिउँ भन्ने त्यस्ता कुराहरू चल्दैन।
हजुर अँ। यो के मेरो बिचमा त्यस्तो हुँदैन
त्यस्तो भएको पनि के छेड हुनसक्छ है, फेरि दर्शकलाई नझुक्क्याउनुहोस्।
होइन, हामीले त्यस्तो चाहिँ भएको छैन कि। अब यसले जिस्काउँछ मलाई होइन, जिस्काउँछ, म पनि जिस्काउँछु।
कहिलेकाहीँ यस्तो गरौँ न भन्ने पनि त्यस्ता कुरा चल्छ।
यसले मलाई भन्छ, मलाई म त्यस्तो कुराहरू केही पनि लिँदिनँ, मानिलिँदिनँ। र शुभलाको रारी
ल ओके ठिक छ भनेर रेडी हुनु न तपाईँ,
नै बाबु, त्यस्तो भयो भने त म त आमा नै नै हुँदिनँ म त्यस्तो कुराहरू नै, त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन।
यसले भन्छ कहिले काहीँ जाऊँ न भन्छ होइन, मलाई जिस्क्याएर साथी नाति भन्छ कि नमस्ते म जाँदिनँ।
कहिलेकाहीँ त त्यो आफ्ना साथीको लागि त्यति जाबो गर्नु के हो त, मान्छे ज्यानमा ज्यान दिन्छन्।
अब ज्यानमा ज्यान दिन्छ भन्दैमा के मेरो जस्तो निकेशसँग म त्यस्तो गर्छु त यससँग म पागल होइन त्यस्तो गर्नलाई।
अनि सुरक्षित यौन सम्पर्क गर्दा त त्यस्तो बिग्रेन नि त।
नै त्यस्तो हुँदैन। कहाँ अरे कहाँ निकिसासँग मैले त्यस्तो सेक्स गर्छु यार, कुरा पनि
निकिसा तपाईँको साथीले यहाँ अगाडि बोलाउन के सक्नुहुन्छ अहिले फ्रेममा?
मैले बोलाउँछु। आइज निकिसा, आइज आइज न, आइज आइज कि छिटो नाटक नगर, आइज न। अनि त्यो अहिले पछि आउँछ, अहिले आउँदैन।
उहाँको मोड चलेको छैन यति बेला,
अहिले मुड चलेपछि अहिले आफै आइहाल्छ यसले।
मोड चलेर नै आउनुहुन्छ होइन?
आउँछ आउँछ यसले। हजुर अँ।
जस अब साथीका धेरै गोपनीयता कुराहरू हुन्छन्, यसरी भङ्ग गर्नु हुँदैन।
अँ।
अन्तिममा चाहिँ निकिसा तपाईँको होइन एकदमै मिल्ने साथी हो।
एकदम मेरो मिल्ने, मैले भने नि,
हिजो शर्मिला ओइबालाई पनि भेट्न सबै दुवैजना जानुभएको रहेछ होइन?
मैले आइज भनेको। हजुर अँ।
त्यहाँ गइसके पछाडि अब धेरै कुराहरू चल्यो होला निकिसाको विषयमा अथवा होइन?
त्यस्तो हाम्रो निकिसाको विषयमा, मेरो विषयमा, दिदीको विषयमा त्यस्तो कुरा केही पनि हाम्रो चलेन होइन। त्यहाँ गयौँ, दिदीलाई भेट्यौँ, खाजासाजा खायौँ, हामी निस्क्यौँ। एकछिन एकछिन दाइ आउँदैछु त्यहीँ बस भन्दै हुन्थ्यो, हामीलाई चाहिँ ढिलो भएर हामी निस्किसकेका थियौँ। पछि दाइ आउनुभएछ, ठिकै हो।
ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ अब शर्मिला ओइबा लगायत होइन निकिसाका धेरै कुराहरू अहिले हामीले गऱ्यौँ, उहाँहरू दुवैजनालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर अँ। निकिसालाई धेरै माया छ होइन।
I love you पनि भनिदिनुहोस्, I miss you, I kiss you, त्यतिसम्म कुराहरू पनि चल्छन् होला होइन?
I love you Nikisa.
फेरि
I miss you, I kiss you my darling निकिसाजी।
निकेसी भन्न मिल्दैन उहाँलाई? मिल्छ कि मिल्दैन त्यो चाहिँ भन्नु।
निकिसा हो कि कहाँ निकिसा हो र? निकिसा हो कि निकिसा हो नि त।
ल ओके ओके।
निकिसालाई धेरै माया छ होइन। सधैँभरि हामी यसरी नै मिलेर बसौँला होइन, एकअर्कालाई साथ दिन पाऊँ होइन, एकदम झगडा नगरौँला। यसो दुनियाँलाई हँसाउने काम गर्ने, दुनियाँलाई देखाएर होइन राम्रो काम गरेर देखाउनु पर्छ हामी दुईजना मिलेर। हाम्रो चाहिँ अब जस्तै अब हाम्रो चाहिँ अब तेरोमासँग हिँड्दा बुढा र बुढी भन्छन् क्या हामीलाई चाहिँ, त्यसो नभनिदिनु होला। मेरो साथी ऊ चाहिँ होइन, साथी हो, उसलाई धेरै माया छ निकिसालाई भन्न चाहन्छु।
शर्मिला ओइबालाई
दिदीलाई पनि धेरै माया छ। दिदी आफ्नो केयर गर्नुहोला। जसले तपाईँमाथि रड प्रहार गरेको छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो कानुनमा होइन सजाय कारबाही होस् भन्न चाहन्छु होइन।
कारबाही होस् होइन,
हजुर राम्रोसँग आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। हजुरलाई धेरै माया छ दिदी, लभ you मेरो प्यारो दिदी, I miss you.
पहिला कुटै खाए पनि धेरै धेरै माया छ, यसरी नै कुट्दै जानु होला फेरि होइन,
पहिला कुटाइ खाए पहिला कुटाइ खाए पनि धेरै माया छ हजुरलाई। अझै पनि बहिनीलाई बहिनी
बेला बेलामा थप्पड हान्दै गर्नु होला होइन, के हो?
माया गर्नु होला बहिनीलाई बेला बेलामा भन्न चाहन्छु। यति नै हो।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.